भन्ने सोच्नुहुन्छ कि यस्तै हो जिन्दगीमा?
मैले त्यस्तो सोचेको छैन, यस्तै ठिक छ।
के के सोच्नु भएको छ भन्नुहोस् त।
सधैँभरि साथ दिनेछु जस्तो भए पनि।
तपाईँले यही हो धर्ममा सिकेको कुरा पनि होइन?
हजुर।
छोरालाई तपाईँले विदेश पनि नपठाउने, यहीँ पढाउँछु भन्नुभयो, त्यसको बारेमा अलिकति केही भनिदिनुहोस् न।
हजुर। पहिला भन्नुभएको थियो कि फोन गर्दा बाबुलाई विदेश पठाउने भन्नुभएको थियो। मैले भने नपठाउने, यहीँ राख्ने, यहीँ पढाउने भनेर।
अनि आज कस्तो लागेको छ बाबु?
राम्रो
एकदमै खुसी लागेको छ। मामुसँग कुरा भयो कि नै?
भयो, धेरै माया गर्नुहुन्छ।
धेरै माया गर्नुहुन्छ। बुवाले गाएको गीत सुन्नु भएको छ? कोसँग गाएको?
त्यो।
त्यो आमासँग? दर्शक पनि बिहामा कत्रो खर्च गर्छन्, 7 वर्षमा छोराको बिहा गरेको ऋण तिर्न सकिएन भनेर टाउका उस्स गर्छन् मान्छेले। हेर्नुहोस् त, यहाँ यस्तो सजिलो छ, आमा पनि खुसी हुनुभएको छ। यता मनो बिहा भनेको एकार्कमा भावना जोडियो भने सुख दुःख भनेको यही हो। श्रीमानलाई झ्वाम्म ऋणा जाग्तिनी श्रीमती आएर पनि के काम? त्यस कारण तपाईँलाई धेरै धन्यवाद छ है नानी। एकदम तपाईँ त गजब भयो। कति वर्षको हुनुभयो बहिनी?
25।
दाइ तपाईँ कति वर्षको हुनुभयो?
आजको मेरो जन्मदिन हो। मैले हजुर हजुर, मेरो आज जन्मदिन हो।
जन्मदिन पनि आजै हो? ओहो,
खास त म 36 वर्ष लागेको थिएँ, तर नागरिकतामा त तर नागरिकतामा चाहिँ मलाई 41 बनाइदिएको छ अहिले चाहिँ।
ए खास 36 वर्षको तपाईँ? ए नागरिकतामा बढाइदियो।
हजुर, किनकि हाम्रो चाहिँ दलित सम्प्रदायमा चाहिँ अलिकति भत्ता आउँछ भनेर चाहिँ त्यहाँ अलिकति त्रुटि फेला पारेको छ क्या।
ए दलित समुदायमा भत्ता आउँछ भनेर झ्याप्पो बढाइदिए।
हजुर हजुर,
तर आज कति वर्षको हुँ जस्तो लागेको छ तपाईँलाई?
आज मलाई चाहिँ त्यही हो, उनकै बराबरीमा छु कि जस्तो अनुभव भइरहेको छ।
हेर शोभाले, मैले पहिला किन बिहा गरेँ मलाई, यस्तो पो हुँदो रहेछ रमाइलो त भन्दा जनता।
किनकि प्रेम चाहिँ एउटा बलिदान हो नि त।
हजुर
प्रेम चाहिँ एउटा बलिदान हो होइन। प्रेमले जात भात वर्ग अनि उच्च होचो निचा हेर्दैन नि त। प्रेम चाहिँ सहनशीलता हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेमले बदला लिँदैन, प्रेमले ईर्ष्या गर्दैन होइन।
कृष्ण भाइलाई धेरै धेरै धन्यवाद, किनभने बिहा गराउन जुराउने सबै हजुर हो।
म त
सर्वप्रथम हजुरलाई र इन्द्रेणी कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल धेरै धेरै धन्यवाद। धेरै धेरै शुभकामना। जसरी आउनुभएको छ त्यसरी नै जिन्दगीभरि साथ दिनु होला है। भाइलाई आज बर्थडे जन्मदिनको ल धेरै धेरै शुभकामना।
आहा,
ल धेरै धेरै शुभकामना है नानी। ल राम्रो धेरै धेरै बधाई।
बिहा गर्ने उहाँ तपाईँ आएको थियो कि?
ल।
धन्यवाद।
पोखरा महानगरपालिका 8 निवासी सीता गिरी।
मैले एउटा फोटो ल्याउनु
पढ्दैन भनिरहेको छु यसले, सेनै यस्तो हुन्छ उहाँले
तिम्रो स्वाट ताने भने त बिस्तारै तान नि त नि, बिस्तारै क्या उसलाई उ गरेर बस न
आफूलाई गाडी पाउने हो नपाउने, मम्मीलाई भेटाउने हो नभेटाउने टेन्सन छ उसलाई।
एउटा फोटो लिनु क्या, बस न।
पढ्दैन के छ त क्षेत्र सिटी नामको फोटो के चाहियो र घरिघरि फोटो।